नेपाली पाराको कति राम्रो नाचो रहेछ अहिले।
हजुरको आँगनमा सुख शान्ति रेलीमै छाओस् है मनमा, कति खुसी रेलीमै छाएको छ मनमा, भैली खेल्न पाउँदा यो आँगनमा।
दाजुसँग नातिनुस् एक फनको।
क्या राम्रो।
तिहारमा सन्देश हेरौँ, लोक संस्कृति बचाउँ। ऋषि दाजु त्यता बस्नुहोस्, बुढाबुढी नचाउनु। गर्न सक्ने व्यक्ति छानौँ प्रतिनिधि राम्रो, जसले गर्दा सुनिश्चित भविष्य नै हाम्रो। भविष्य सुनिश्चित गर्ने जनप्रिय नेता, जो मनपर्छ उहीलाई भोट दिउँ, हुँदैन बाध्यता।
दायाँ बायाँ रेखामा छोलानी विचार पुर्याउ मन बदर होला। दायाँ बायाँ रेखामा छोलानी विचार पुर्याउ मन बदर होला। दायाँ बायाँ रेखामा छोलानी विचार पुर्याउ मन बदर होला। दायाँ बायाँ रेखामा छोलानी विचार पुर्याउ मन बदर होला। विचार पुर्याउ मन बदर होला। घरधन्दाले घर बाहिर गएका, स्वदेश फर्क्यौँ विदेशमा गएका। घरधन्दाले घर बाहिर गएका, स्वदेश फर्क्यौँ विदेशमा गएका। घरधन्दाले घर बाहिर गएका, स्वदेश फर्क्यौँ विदेशमा गएका। स्वदेश फर्क्यौँ विदेशमा गएका। घरधन्दाले घर बाहिर गएका, स्वदेश फर्क्यौँ विदेशमा गएका। स्वदेश फर्क्यौँ विदेशमा गएका। कति खुसी रेलीमै छाएको छ मनमा, भैली खेल्न पाउँदा यो आँगनमा। कति खुसी रेलीमै छाएको छ आँगनमा। कति खुसी रेलीमै छाएको छ मनमा, भैली खेल्न पाउँदा यो आँगनमा, पाउँदा यो आँगनमा।
ए आज हामी रेलीमै नेतृत्वसँग छौँ। ए भाउ छोरा एक ठाउँमा देखेर दङ्ग।
नेतृत्वसँग छौँ बाउ छोरालाई देखेर दङ्ग छौँ। आज हामी रेलीमै नेतृत्वसँग छौँ बाउ छोरालाई देखेर दङ्ग छौँ। आज हामी रेलीमै नेतृत्वसँग छौँ बाउ छोरालाई देखेर दङ्गै छौँ, दङ्ग छौँ।
ए बल्ल पुग्छ रेलीमै धिताम्रा मनको, दाजुसँग नातिनुस् एक फनको।
नेपाललाई रेलीमै मुटुमै सजाउने, पूर्व प्रधानमन्त्रीलाई नचाउने।
नेपाली लोक।
मै दुवै चिज मिले लखेट लाने गैँडा र हात्तीले। काङ्ग्रेसले यो देशमा 7 सालदेखि क्रान्ति गर्दै आयो। अन्तिममा वामपन्थीसँग मिलेर यो देशमा गणतन्त्र स्थापित गर्दै निरङ्कुश राजतन्त्रलाई फाल्नको लागि त्यत्रो योगदान अहिले भुलेर छ्याच्च बस्नुहुन्न। त्यसले गर्दा पक्कै पनि जनताको मनभित्र पक्कै छुन्न। गिरिजाप्रसाद कोइरालालाई पनि मैले 46 सालमा यस्तै कुरा भनेको थिएँ पहिले, त्यही भएर टेन्सभर खाएर कृष्णबहादुर भन्नुभयो।
सुख शान्ति रेलीमै छाओस् है मनमा, भैली खेल्दै हजुरको आँगनमा। सुख शान्ति रेलीमै छाओस् है मनमा, भैली खेल्दै हजुरको आँगनमा। सुख शान्ति रेलीमै छाओस् है मनमा, भैली खेल्दै हजुरको आँगनमा, भैली खेल्दै हजुरको आँगनमा।
काङ्ग्रेसले नै गरेको हो यो राष्ट्रलाई कमाल, किन थ्याच्च टोलाएर बसेको भन्नुहोस् राकेश हमाल। राजेश हमालको सन्तान भएर कपाल फुलिया जस्तो मलाई लाग्यो। यिनले भन्छन् मान्छे हेर्दा कस्तो, टक्क नाच्नुपर्छ अहिले दाँत झरे तापनि यिनी ट्याक्कै मक्ख हुन्छन् हजुर नाच्दा अनि। सुजाता कोइराला देखेपछि दुनियाँ मक्कै भएका छन्। अब पक्कै एकचोटि प्रधानमन्त्री हुनुहुन्छ भनी सबले सोचिरहेछन्। वामपन्थी एकताले गर्दा नेपाली काङ्ग्रेसमा प्रजातान्त्रिकमा पनि एकता ल्याउने पक्कै सन्देश दिएछ। यो कुरा को कोले आफ्नो आफ्नो मनमा ल्याएछ। आफ्नो देशको थैली च्याप्प बान्ने, अर्कालाई दोष नलाउने त्यस्तो चलन आओस्। यो राष्ट्रले अबको निर्वाचनबाट पक्कै मुक्ति पाओस्।
हे मखै भाछन् रेलीमै सबजना हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि।
अघि नै
मखै भाछन् रेलीमै सब हेरी हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि। मखै भाछन् रेलीमै सब हेरी हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि। मखै भाछन् रेलीमै सब हेरी हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि।
नेपाली पाराको कति राम्रो नाचो रहेछ अहिले, नेपाली पाराको कति राम्रो नाचो देखेँ अहिले। त्यत्रो जर्मनीमा बस्दा पनि आफ्नो संस्कार बिर्सिनु भएन कहिले। हाम्रो नेपाललाई यत्रो प्रजातन्त्र ल्याएर यो राष्ट्रलाई आजको अवस्थामा ल्याउने कोइराला परिवारको त्यो योगदान, त्याग, तपस्या र बलिदानलाई जनताले भुल्ने छैनन्। तपाईँहरू राम्रो एक ठाउँमा भन्नुभयो भने कार्यकर्ताहरू दायाँ बायाँ डुल्ने छैनन्। तर नेपाली काङ्ग्रेसभित्रका पार्टीमा कोही दायाँ कोही बायाँ, कोही यता कोही उता, कोही कुनातिर कोही भित्रतिर कोही बाहिरतिर जाने चलन हजुर अहिले चल्दै आएको छ। त्यही भएर जनतालाई चिन्ता धेरै लाग्छ। मैले भने साँच्चै हो भने अहिले ट्याक्क बोल्ने बेला ट्याक्क कृष्ण कणेल भाइले भनेको कुरा सही हो भन्नु होला, होइन भने जनताले ठाक्ने भनेर पक्कै त्यो मन रोला। यो देशमा गुन्डागर्दी, भ्रष्टाचारी, तस्करी, दलाली तन्त्रलाई पार्टीले सेभ गर्नुहुन्न। त्यस्ताले गर्दा पक्कै पनि पार्टीको शिर कहिले म जान्न। यस्ता दलाली, तस्करी, यी फटा गुन्डागर्दीलाई च्याप्प कानुन लगाएर ठामको ठाम ठिक पारेर सुशासन ल्याउनु पर्छ। त्यसैले मात्र गिरिजा प्रसादको आत्माको सच्चा कदर गर्छ।
ए एउटा कम्मर रेलीमै तिन ठाउँमा भाँचेको सुजाता दी क्या राम्रो नाचेको। एउटा कम्मर रेलीमै तिन ठाउँमा भाँचेको सुजाता दी क्या राम्रो नाचेको। एउटा कम्मर रेलीमै तिन ठाउँमा भाँचेको सुजाता दी क्या राम्रो नाचेको। सुजाता दी क्या राम्रो नाचेको।
प्रधान न्यायाधीश
ऋषि धमलाहरू जस्तो, तपाईँहरू जस्तो युवा आउनु पर्यो अनि हाम्रो पालो आउँछ।
हजुरहरूको पालो गएपछि बल्ल हामी आउँछौँ, हजुरहरूको पालो गएपछि बल्ल हामी आउँछौँ, हजुर प्रधानमन्त्री भएपछि हामीले हुन पाउँछौँ। त्यो भएर यो देशको हजुर प्रधानमन्त्री हुने पालो हजुरको हो पहिला, किनभने अहिलेसम्म भएका छैनन् महिला। सभामुख भए, प्रधान न्यायाधीश भए, अरू अरू भए, राष्ट्रपति भए, तर प्रधानमन्त्री भएर तपाईँले भन्नुहोस् एकजनाको गए। त्यही भएर तपाईँको पालो आएको छ पक्का। यसमा पक्कै आशीर्वाद दिन्छौँ, कोहीले लाउनन् धक्का।
हे भैली खेल्न रेलीमै यो ठाउँमा झर्यो नि, बोलाउनु भो ठाउँ दिनु पर्यो नि। भैली खेल्न रेलीमै यो ठाउँमा झर्यो नि, बोलाउनु भो ठाउँ दिनु पर्यो नि। भैली खेल्न रेलीमै यो घरमा झर्यो नि, बोलाउनु भो यो ठाउँमा झर्यो नि, बोलाउनु भो ठाउँ दिनु पर्यो नि।
के गरेर बिर्सौला म भोलि।
म भोलि यो रेलीमै देउसी र भोलि के गरेर बिर्सौला म भोलि। रेलीमै देउसी र भोलि के गरेर बिर्सौला म भोलि। रेलीमै देउसी र भोलि के गरेर बिर्सौला म भोलि। हे हामीले पनि रेलीमै बिर्सन्नौ कहिले नि, वर्षौ वर्ष सम्झिनु जहिले नि। हामीले पनि रेलीमै बिर्सन्नौ कहिले नि, वर्ष वर्ष सम्झिनु जहिले नि। हामीले पनि रेलीमै बिर्सन्नौ कहिले नि, वर्ष वर्ष सम्झिनु जहिले नि, वर्ष वर्ष सम्झिनु जहिले नि।
ए प्रेम राजा, म त नेपाल र नेपालीको लागि मनमा जहिले पनि राख्नुपर्छ, हामी सबले सिक्नुपर्छ। यसपटकको तिहारमा देउसी भैली खेल्न हामी आएका छौँ।
प्रेम कटाल।
साथमा।
ए भन भन भाइ हो।
एनएमबी प्रोडक्सनको यो युट्युब च्यानलमा विभिन्न खाले भिडियोहरू अपलोड गर्दै आएका छौँ। यहाँहरूको अपार माया र साथ पनि पाइ नै रहेका छौँ। आफूलाई लागेका मनका कुराहरू निर्धक्कसँग कमेन्टमा लेख्न सक्नुहुनेछ। सब्सक्राइब नगर्नुहुनेहरूले पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।